मलाई पो थाहा छ त,
छोरी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
घरमै छ।
कि छोरी अहिले पनि बिरामी हुनुहुन्छ?
अहिले अर्कैमा लगेको छु होइन, उसले चाहिँ अहिले दामी छ। मैले दिएको
तपाईँले त्यो क्यास दिएको हो कि अथवा चाहिँ छोरी निको पारिदिन्छु भनेर उहाँले उपचारको लागि लिएको पैसा हो?
ऋण गरेर ऋण दिएको मैले उसलाई। ऋण चाहिँ मेरो अब 1 लाख रुपियाँ छ, उसले चलाएको पैसा। अनि पैसा नदिएर देउतै हरायो भने उसले होइन, त्यो पनि माने मैले। अब अनपढ मान्छे हामी त अब दियो भने त हुन्छ नि हामीलाई।
भन्यौँ, मेरो छोरालाई उपचार तैँले गरिनस् भने यति एक महिना दुई महिनामा गरिनस् भने तेरो छोरा मर्छ भनेको थियो। अहिले वैशाख जेठ असार लागिसक्यो, अस्ति नै भनेको थियो, कहिले भने फागुनमै भनेको थियो, अस्ति आउने फागुनमै। अनि त्यो फागुनमै भनेको थियो मर्छ तेरो छोरा भनेर, अहिलेसम्म चाहिँ मेरो छोरा केही भएको छैन होइन। सुँगुर मागो सुँगुरै दिउँ, अब सुँगुरको पाठा दिनु दिदी भन्यो, सुँगुरको पाठा पनि दिउँ। अनि हरेक कुरामा दिदी हामीलाई सघाइदिनु न भन्यो, दोकान पनि सघाइदिउँ, हरेक कुरा मालमाता शुद्ध लगेर दुनियाँ गरिदिउँ।
यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 स्थित कान्छी चोकदेखि थोरै उत्तरपट्टि छौँ। खास गरी मिना धिमाललाई एकजना राम लिम्बू भन्ने व्यक्ति जसले चाहिँ आफूलाई धामी झाँक्रीको काम गर्ने बताउँदै उहाँको छोरी निको पारिदिन्छु भनेर केही पैसाहरू चाहिँ उहाँबाट ठगी गरेको अथवा चाहिँ उहाँ पीडित भएको र थुप्रै लेनदेनका कुराहरू पनि भएको भनिसकेपछि उहाँको कुरा हामीले राखिरहेका छौँ। बाबा नमस्कार। खास के हो समस्या, के को लागि बोलाउनु भएको?
मेरो चाहिँ छोरी बिरामी भएर धामीकोमा लगेको थिएँ, निको पार्छु भनेर भन्यो होइन उसले। अनि सक्छु यतिको बिरामी म निको पार्नु सक्छु भनेर भन्यो होइन।
के हजुरको छोरी बिरामी भयो धामी लाउनु भयो, समस्या चाहिँ के भयो त?
समस्या अब घाँटी न्याक्ने, आफ्नै घाँटी आफै न्याक्ने होइन, त्यस्तै थियो छोरीले।
कसले?
अनि फोटो देखाएँ उसलाई, अनि यो निको म निको पार्नु सक्छु भन्यो उसले, धामीले निको पार्नु सक्छु भने मैले लगेँ, एक हप्ता राखेँ, फेरि यहीँ ल्यायो, यहाँ फेरि ल्याएर फेरि त्यस्तै भयो, फेरि माथि नै लग्यो, त्यहाँ पनि फेरि निको हुने, अनि फेरि यहाँ ल्याएपछि त्यस्तै हुने। अनि त्यस्तो भएपछि मेरो पैसा माथि जितपुरको, जितपुर इलाम जितपुर, हजुर इलामको जितपुर।
माथि भन्नाले धामी चाहिँ कहाँको हो? धनकुटा, इलामको जितपुर। अनि
अनि निको पार्छु भन्यो, कति आश्वासन देखायो मलाई, तपाईँको छोरीबाट धेरै पैसा कमाउनुहुन्छ तपाईँले भनेर धेरै आश्वासन देखायो मलाई। तर विश्वास लागेको मलाई होइन, विश्वासघातै गरेको त्यसले।
तपाईँलाई चाहिँ विश्वास लाग्यो? अनि
मेरो छोरीलाई उल्टै सौता देखायो बुढीले होइन, उल्टै बुढी देखायो। कति पीडामा मलाई पो थाहा छ त, आमा हो म होइन उसको, मलाई पो थाहा छ त,
छोरी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
घरमै छ।
कि छोरी अहिले पनि बिरामी हुनुहुन्छ?
अहिले अर्कैमा लगेको छु होइन, उसले चाहिँ अहिले धामी छैन, तपाईँको छोरीकोमा यो उयो नै छैन, देउतै छैन भनिरहेको छ अहिले चाहिँ होइन।
अनि डाक्टरकोमा लानु न, अनि किन धामीकोमा लानुभएको?
विश्वास नै अब निको हुन्छ, त्यो बिगारेको छ, बोक्सी नै देखाउँथ्यो नि त त्यसले, खालि खालि घरि उसको उयो आउने भन्ने, घरि उसको अरू मान्छे आउँछ भन्ने क्या उसको जिउमा खालि।
के तपाईँको छोरीलाई बोक्सी देखाउने तिनले? कसले देखाएको बोक्सी चाहिँ?
त्यही धामीले, तपाईँको त्यही राम लिम्बू, राम लिम्बूले त्यसो भन्ने, जितपुरको राम लिम्बूले त्यसो भन्ने, खालि बोक्सी आउँछ तपाईँको जिउमा, तपाईँको छोरीको जिउमा, तपाईँहरूकै आफन्त मान्छे यस्तो यस्तो भन्ने क्या।
के नाम हो धामीको? राम लिम्बू, जितपुरको लायो राम लिम्बू।
अनि त्यसो भनेपछि अनि अब के गर्नु, आफ्नो आफ्नो मान्छेलाई पनि कता देखाउनु।
अनि तपाईँलाई चाहिँ के पीडा भयो त? खास कसरी पीडित हुनुभयो तपाईँ उहाँदेखि?
म कसरी पीडित भने अब मेरो छोरीलाई निको पार्छु भनेर गऱ्यो होइन, सकेन। नसकेपछि मैले फेरि अर्को धामीमा लगिदियो होइन, उसले नै त्यो उसकै आफन्तकोमा लग्यो। अनि त्यहाँ पनि अलिक दिन निको भयो जस्तो भयो, फेरि स्कुलमा भेट्नु थाल्यो फेरि। त्यसपछि फेरि मैले भने अर्कैमा लगेँ, फेरि त्यहाँ चाहिँ अलिक ठिक भइरहेछ होइन। उसलाई सोधेको, तपाईँको छोरीकोमा देउतै छैन, तपाईँहरूलाई उयो गरेको भनेर भने क्या उसले भने।
अनि तपाईँले उपचार केन्द्र लानु भएन छोरीलाई?
पहिला सुरु त लगेको अनि त्यसो केही देखाएन क्या, रोगहरू केही देखाएन।
त्यही भएर धामीकोमा लानुभयो, र विश्वासको आधारमा लानुभयो।
त्यहाँ धामीकोमा विश्वास गर्यो होइन, धेरै विश्वास गर्यो। अनि यसरी दोकान गर्छु दिदी, अलिअलि पैसा दिनु नि भन्यो, मैले दिएँ। कति मायाले आफ्नै दिदी दिएँ, भाइ बहिनी भनेर दिएँ मैले, तर आफ्नै विश्वासघात।
तपाईँ खास लेनदेनको उसमा ठगिनु भएको हो कि अथवा चाहिँ तपाईँको छोरी निको पारिदिन्छु अथवा चाहिँ विविध कुराले तपाईँ ठगिनु भएको, आफू पीडित चाहिँ कसरी हुनुभएको खास?
पैसा त अब उसले तपाईँको छोरी म निको पारिदिन्छु, मलाई दोकान म यहाँ आएर दोकान गर्छु, तपाईँ यहीँ आएर म तपाईँको छोरीलाई पनि पाक गरिदिन्छु भनेर भन्यो उसले होइन। अनि त्यसो भनेपछि मैले पनि दिएँ पैसा। ऋण चाहिँ मेरो अब 1 लाख रुपियाँ छ, उसले चलाएको पैसा।
तपाईँले लिन तपाईँले त्यो क्यास दिएको हो कि अथवा चाहिँ छोरी निको पारिदिन्छु भनेर उहाँले उपचारको लागि लिएको पैसा हो?
मैले दिएको ऋण गरेर ऋण दिएको मैले उसलाई, त्यो बेग्लै हो ऋण। उसलाई 50,000, बुढीलाई 50,000 दिएको, बुढाको हातमा 30,000 दिएको मैले। अनि अर्को फाल्टो पैसाहरू छ फेरि,
त्यो पैसा चाहिँ के को लागि दिनुभयो?
त्यही हो दोकानकै लागि हो सबै पैसा।
सब दोकानको लागि दिएको, तपाईँले छोरीको उपचारको लागि चाहिँ पैसा दिनुभएको भएन।
उपचार गर्नु त कति दिए त्यो त मैले थानमै 30,000, थानमै त 30,000 राखेको मैले।
कति दिनुभयो त? त्यो चारपट्टि पैसा त होला नि एकचोटिमा।
एकचोटि मैले त्यो खरीको खेतको माथि मन्दिरमा 30,000 मैले लगेर राखेँ। अनि दियो कलश दिँदाखेरि अनि पैसा नदिएर देउतै हरायो भने उसले होइन, त्यो पनि माने मैले। अब अनपढ मान्छे हामी त अब दियो भने हुन्छ नि हामीलाई, त्यसो भने क्या उसले। अनि फेरि अर्को महिना गएर पूर्णेको दिनमा फेरि 30,000 लगेर राखेको मैले, देउतै हरायो भने।
कि देउता हरायो नै भन्यो, देउता हराउने भेटिने त्यस्तो नि हुँदो रहेछ भन्ने, पैसा नभएर।
त्यो पैसा नभएर चाहिँ देउता हरायो क्या, पैसा नदिएर। अनि दिनको 7 दिन गर्दाखेरि 3,000ले कति हुन्छ?
अनि के मार्फत भेट्नुभयो, कसरी भेट हुनुभयो उसँग?
मार्फत त अब बहिनीबाट मार्फत भएको होइन, चिनजान भएको। अब भन्नु पऱ्यो नि त, अब चिनजान हो, त्यसरी चिनजान भएर गएको हो।
ठिक छ। त्यो
उसले पनि अब देखाइदियो, सक्छ होला भन्यो होइन, विश्वास कति गरियो, तर उसले विश्वासघातै गर्यो क्या, निको पार्नै सकेन पैसा।
तिनी कहाँ छन् अहिले?
अहिले खै कता छ, इलामतिरै छ कि कता छ थाहा छैन, हामीलाई कन्ट्याक्टै छैन।
सम्पर्कमा छ कि छैन?
छैन।
फोन गर्दा? उनको घर चाहिँ इलाम नै हो, जितपुर।
इलाम जितपुर।
कति भयो तपाईँको छोरीलाई उपचार गरिदिन्छु भनेको, अथवा चाहिँ झन्डै एक वर्ष?
झन्डै 1 वर्ष भयो नि।
नानीमा केही परिवर्तन आयो?
त्यस्तो आएन।
केही भएको छैन। पहिला कस्तो नानीको अवस्था, अहिले चाहिँ कसरी राम्रो भयो फेरि?
अहिले चाहिँ अलिक राम्रै भएको छ पहिलाको भन्दा। अहिले अर्कोमा लगेको छु नि त।
अर्को धामीकोमा फेरि अर्को धामीमा पनि ठगिने होला फेरि।
छैन, त्यहाँ त अब त्यसरी माग्दैन नि पैसा।
राम लिम्बूले चाहिँ माग्यो,
त्यसले त यसरी मागेछ है दिदी, देउताले यति मागेछ, मेरो पनि घर परिवार छ, पाल्नुपर्छ भनेर त्यसरी देउताले मागेछ यसरी भन्थ्यो क्या उसले मलाई।
ए देउताले नै पैसा माग्न थालेछन् आजभोलि।
अनि मैले भाइ दाईको छोरा र हाम्रो छोरीलाई पठाएको थिएँ नि त मैले, साथी दाईको छोरालाई। अनि उसले भन्थ्यो छ्याम नि पैसा त्यति माग्दैछ, त्यति राख्नुपर्छ अरे भन्नु। अनि राख्न त अब हुन्छ भने त निको हुन्छ भने त अब राख्नै पऱ्यो, दिनको 3,000 3,500 हो भने। अनि कति राखेर 5,000 10,000 त थानमा भनेपछि त्यो मान्छेलाई के गर्नु पर्यो त हामीले? अब यत्रो पैसा हाम्रो उ गरेको छ, निको छोरी निको पार्छु भनेर। अनि अझ बुढीले पनि
के उनले चाहिँ छोरीलाई ग्यारेन्टी निको पारिदिन्छु भनेको थियो के?
ग्यारेन्टी निको पार्छु नि भनेको छ।
ग्यारेन्टी नै भने?
निको पार्छु नि भनेर त त्यसले फोटो माग्यो, मैले दिएँ। अनि एक हप्तामा मलाई बोलायो, लिएर गयो नानी, निको पार्छु भनेर। अनि 6-7 महिना त वहीँ बसेँ हामी, आऊ जाऊ आऊ जाऊ हुँदै सामान त यति लगेँ मैले, यति मान्छेले कति भन्थ्यो मलाई नलैजाऊ यत्रो सामान नलैजाऊ भन्थेँ क्या मैले। अब छोरीहरू चाहिँ खानु मन लाग्छ होला, बस्नुपर्छ अब।
ए छोरी चाहिँ उहीँ बस्ने?
दाईको छोरा पनि सँगै, दुईजनाले सँगै गरेर राख्थेँ, साथी हुन्छ भनेर। अनि त्यसो गर्थ्यो। अनि कति मान्छेले भन्थ्यो नलैजाऊ त्यसरी सामान नलैजाऊ भन्थ्यो मलाई। कति लान्थ्यो बोरा बोरा, 3-4 बोरा त चामल तेल कार्टनको कार्टन तेल खर्च हुने धेरै। भनेपछि कति पीडामा रहेछु म।
अनि फेरि तपाईँ उपचार केन्द्र जानुपर्ने, फेरि धामी कहीँ जाँदै हुनुहुन्छ, झन् समस्या होला नि भोलि फेरि।
अब नराम्रै आउँछ यसको जिउमा होइन, खालि नराम्रै आउँछ। अब कताको विश्वास गर्नु, न हस्पिटल लानु, हस्पिटल लानु पैसा हुनु पऱ्यो होइन।
उपचार केन्द्रबाट चाहिँ के भन्नुहुन्छ उपचारहरूलाई?
उसले त अब उस हस्पिटलमा त भिडियो एक्सरे गरेको, भुँडी दुख्छ भन्थ्यो, घाँटीको छातीको सबै गरेको केही देखाएन।
त्यो विश्वासको आधार धामी कहाँ जानुभयो, तर त्यहाँ पनि ठगिनु भयो। फेरि अहिले अर्को धामी कहाँ जाँदै हुनुहुन्छ, बा त्यहाँ पनि ठगिने पो हो कि?
धामीकोमा त अलिक खोइ अहिलेसम्म त राम्रै भइरहेछ त्यहाँ।
अहिले राम्रो भइरहेछ।
अहिले राम्रो भइरहेछ।
पनि पीडित हो, के भएको तपाईँको चाहिँ?
म पनि पीडितै हो। मेरो चाहिँ यस्तो हो, उहाँको नानीलाई चाहिँ धामी धमिनी निकालिदिन्छु, म निको पार्छु ग्यारेन्टी भनेर ल्याउनु भएको रहेछ। उहाँसँग आइसकेपछि मसँग सम्पर्क भयो होइन। अनि त्यस पछाडि मेरोमा पनि उहाँहरूले बोलाउनु भयो, गयौँ हामी, धामी राम्रो आएको छ अरे भनेर। अनि हामी पनि गयौँ, हामीले पनि हाम्रोमा पनि ल्यायौँ, राख्यौँ। अनि त्यहाँदेखि दिदी म त ग्यारेन्टी साथ यहाँ त उपचार गर्छु भन्नुभयो। उहाँलाई हामीले पनि 6000 राखिदियौँ।
एकै दिन चिन्ता गरेको 6000 भन्नुभयो, ल 6000 दिउँ। अनि त्यस पछाडि त्यसो गर्दा गर्दै अब दिदी भाइ हामी त अब राई लिम्बू भनेर नाता गाँच्दै अब उहाँहरूले पनि मिल अब त्यहाँ बस्दै बस्दै जाँदा त अब आफ्नै मान्छे जस्तो भयो, आयो राम्रो गर्दै गइसकेपछि मैले चाहिँ मलाई यसो भन्यो, दिदी तपाईँले कसैलाई नभन्नु है भन्यो। अनि के कुरा भाइ भने मैले, अनि मलाई पैसा मागिदिनु न 30,000 दोकान खोल्नुको लागि, मेरो बुढी दोकान खोल्छ अरे भनेर भन्यो। अनि मैले भने होइन भाइ म भेनालाई पनि सोध्छु अनि मात्रै भन्दाखेरि उहाँले भन्नुभयो खोजिदिनु न दिदी, मलाई जसरी भए पनि भेनासँग पनि बोल्छु भन्नुभयो। अनि त्यस पछाडि मैले त्यसो भनेपछि ल न त बोल भनेर बोल्नु पनि दिएँ। अनि त्यो भाइले भन्नुभयो म जसरी भए पनि तपाईँलाई 6 महिनामा दिन्छु भनेको थियो, माघमा साउनमा काटेको माघमा दिन्छु भनेको थियो होइन। मलाई म सापाटी होइन ब्याजीमा खोजिदेऊ भन्यो होइन।
तपाईँसँग चाहिँ उनले सापटी लिएको पैसा
अनि मैले मसँग पनि थिएन त्यतिखेर। अनि उसले दोकान खोल्छु भनिसकेपछि त्यहाँ यहीँ परतिरको बुवाकोबाट मैले 30,000 काटिदिएँ होइन। काटिदिएर मैले फेरि दिदीलाई उहाँलाई पनि सोधेँ, दिदी के गर्नु त भनेर माग्दैछ भन्दाखेरि उहाँ दुवैजना भएर काटेर लगेर उहाँले मेरो छोरी निको पार्छ अरे, धामी निकाल्छ अरे, अनि त्यस पछाडि म दिन्छु, मैले पनि दिने हुन्छ, मैले मेरो छोरी निको पारेन मै पनि दिन्छु भन्नुभयो उहाँले। अनि त्यसो भनिसकेपछि ल नि त भनेर दिएँ माया दयाले। र अब त्यति मात्रै होइन, उसले त सुँगुर मागो सुँगुरै दिउँ, अब सुँगुरको पाठा दिनु दिदी भन्यो, सुँगुरको पाठा पनि दियौँ। अनि हरेक कुरामा दिदी हामीलाई सघाइदिनु न भन्यो, दोकान पनि सघाइदिउँ, हरेक कुरा मालमाता शुद्ध लगेर दुनियाँ गरिदिउँ। तर अहिले पछाडि आएपछि के भयो भने उहाँहरू झगडा पऱ्यो होइन छोरीहरूको। उहाँको छोरीलाई अब पहिला सुरु सुरुमा त सबै गाउँै बोक्सी भनेर देखायो। अनि त्यस पछाडि
कस्तो भन्नाले कसले बोक्सी भने, गाउँै बोक्सी चाहिँ के भने?
राम लिम्बू चाहिँ भाइले उहाँले चाहिँ होइन त्यो धामीले चाहिँ गाउँैभरि बोक्सी छ, अब धामी निकाल्नु नसक्ने कारण यसरी भयो भनेर माथितिर गयो।
ए उसले चाहिँ गाउँभरिको मान्छेलाई बोक्सी छ मान्छे भने
बोक्सी नै बोक्सी, उहाँकै दिदीहरू सबै आमाहरू सबै बोक्सी नै बोक्सी भनेर देखाउँदै गयो।
के हो बोक्सी भने चाहिँ के रहेछ फेरि?
अनि बोक्सी भनेको खोइ अब उहाँले जान्नुहुन्छ, अनि बोक्सी भन्नुभयो। त्यति भनिसकेपछि हामी त अब बोक्सी नै बोक्सी त हुँदैन होला भन्ने भयो हामीलाई। अनि मैले त बोक्सी त होइन होला दिदी भन्ने पनि भने, उहाँहरूलाई कानमै गुन्जिन्छ, म त धामी शक्तिशाली हौँ भनौँ उहाँले। अनि त्यसो भनिसकेपछि कानमा गुन्जिने त अब हामीले नराम्रो त बोल्नै भएन, अनि कसैसँग पनि नबोल्ने भनेर हामी त्यसरी राम्रै तरिकाले गयौँ। अब कसैले केही भन्यो भने पनि सुनिहाल्छ अरे, राम्रो यो गर्छ अरे भन्ने भयो। अनि उहाँको पछि अन्तिममा झगडा हुँदै गयो। उहाँको उसको राम लिम्बूको बुढीले चाहिँ कान्छी बुढी ल्याउनु भएको रहेछ, उहाँको बुढीले चाहिँ त्यो उहाँको छोरी सिम्पललाई चाहिँ ल्याएर राखिस्, मसँग नराम्रो भयो, यता त्यता कुरा भयो, उनीहरूसँग अनि झगडा पनि भयो। झगडा भइसकेपछि राम लिम्बूले चाहिँ पैसा नदिकन फरार भयो।
अरू थप पीडित केही हुनुभएको छ?
मेरो छोरालाई चाहिँ यस्तो भन्यौँ, मेरो छोरालाई उपचार तैँले गरिनस् भने यति 1 महिना 2 महिनामा गरिनस् भने तेरो छोरा मर्छ भनेको थियो। अहिले वैशाख जेठ असार लागिसक्यो, अस्ति नै भनेको थियो, कहिले भने फागुनमै भनेको थियो, अस्ति आउने फागुनमै। अनि त्यो फागुनमै भनेको थियो मर्छ तेरो छोरा भनेर, अहिलेसम्म चाहिँ मेरो छोरा केही भएको छैन होइन, मर्छ भनेर जीवितै छ मेरो छोरा।
जीवितै छन्। उनले चाहिँ के जस्तै मान्छेलाई डर देखाएर छोरी बोक्सी हुन्छ, छोरा मर्छ अथवा चाहिँ को मर्छ के मर्छ भनेर उनले चाहिँ आफ्नो ठग्ने मेलो बाटो बनाउने उनको चाहिँ त्यो काम रहेछ होइन।
हजुर हजुर त्यही त त्यही देखियो। अब हामीले त माया गरेर भाइ भनेर कति भाइ बहिनी भन्यौँ है।
ल ठिक छ, ओके। ल के त अब राम लिम्बू यतिखेर सम्पर्कमा छैनन् होइन, हामीले थुप्रै पटक फोन लाउने उनलाई प्रयत्न गऱ्यौँ, उनी सम्पर्कमा छैनन्। अब उनले कहीँबाट यो भिडियो त हेर्लान्, उनसँग हामी कुराकानी त पक्कै पनि गर्छौँ कहीँ न कतैबाट होइन। के भन्नुहुन्छ ल भन्नुहोस् त, तपाईँहरू आफै पीडित हुनुभएको छ ऊबाट लेनदेनको कुरादेखि लिएर छोरा निको पारिदिन्छु, मृत्यु हुन्छ अथवा छोरी बोक्सी विविध कुराहरूकोबाट तपाईँहरू पीडित हुनुहुन्छ। ल तपाईँ भन्नुहोस् के भन्नुहुन्छ राम लिम्बूले कहीँबाट हेरेन भने?
तिमी जहाँ भए पनि होइन, जतासुकै भए पनि मेरो पैसा फर्काइदिनु होइन, जसरी दिएको थिएँ मैले त्यसरी नै फर्काइदिनु, त्यही भन्न चाहन्छु राम लिम्बूलाई।
तपाईँ के भन्नुहुन्छ?
मैले त म पनि त्यही भन्छु, मैले अब अरूलाई म जस्तो भएर मैले जस्तो माया कसैले नगरिदिनु होला भन्छु सबैलाई होइन।
नखिचाएको भयो गयो।
किनभने मैले एउटा अचम्म एक तर्फबाट माया गरेँ, मेरो एउटा भाइ बहिनी भनेर गर्दा भन्दाखेरि सबैतिर फसाउँदै हिँडेको रहेछ, मलाई पनि फसायो। यसरी नै अरूलाई नफसाओस् र तिमी जहाँ भए पनि तिमीले मलाई दिदी मेरो दिदी मेरो दिदी भन्दै कति भिडियो गरेको छौ, त्यो मेरो दिदी भनेर मात्रै हुँदैन। मैले त अर्काको पैसा काटिदिएको छु भाइ, तिमी थपक्कै मलाई फोन गरेर मेरो पैसा फिर्ता गरिदिनुपर्छ भन्ने म भन्छु तिमीलाई।